नेपालीमा एउटा भनाइ छ, तित्राको मुखै बैरी। अथवा हामीले आफ्नै बोलीको कारणले धेरै ठाउँमा सङ्कट बेहोर्नु परेको अनुभव सँगालेका छौँ। आफै बोल्यो, आफै सङ्कटमा पर्यो। बोलिसकेपछि जा मैले यो नबोल्या भए पनि हुन्थ्यो जस्तो लाग्छ। धेरै कुराहरू भन्दा भन्दै भनिन्छ, तर कमसेकम पनि तिनवटा कुरामा सचेत भयौँ भने अधिकांश कुराहरू आफै सम्हालिन्छन्। तिनवटा विषय जो अरूसँग चर्चा गर्न लायक छैन, यसले आफ्नो नोक्सान मात्रै गर्छ, हानि मात्रै गर्छ, कहिल्यै पनि फाइदा हुँदै हुँदैन। जसको फाइदा रत्ती पनि छैन, नोक्सानी मात्रै छ, त्यस्ता विषयहरूमा चर्चा गर्नु बुद्धिमानी हुँदैन। त्यसमध्येको सबैभन्दा पहिलो विषय हो आफ्नो घरभित्रको कुरा बाहिर कसैलाई भन्नु, घर बाहिरको मानिसलाई भन्नु। यो धेरै ठुलो समस्या हो। घरको कुरा हो नि, घरमै मिलाउनु पर्छ। तर हामी घरमा झगडा पर्यो, घरको मान्छेसँग केही चित्त बुझेन भने घरको कुरा बाहिरको मान्छेसँग कुरा गर्छौँ। छिमेकी होला, इष्टमित्र नै होलान्, साथीभाइहरू होलान्, उनीहरूसँग घरको मान्छेको चर्चा गर्छौँ। मेरो श्रीमानले यस्तो यस्तो नराम्रो व्यवहार गर्यो, मेरो श्रीमतीले यस्तो यस्तो गर्यो, मेरा छोराछोरी ठिक भएनन्, मेरो बाबुआमाले मलाई हेरेनन्, मेरा दाजुभाइ ठिक छैनन्, दिदीबहिनी यस्ता यस्ता छन्। आफ्नो घरभित्रको कुरा, घरको समस्या बाहिर लगेर भन्नु, यो त आफ्नै खुट्टामा आफै बन्चरो हान्नु बराबर हो। किनभने अप्ठ्यारो परेको बेलामा आफ्नो घरको जति नजिकको बाहिरको मान्छे नजिक हुँदैन। भनिन्छ नि, टाढाको देवताभन्दा नजिकको भूत काम लाग्छ। त्यहाँमाथि पनि आफ्नो परिवार नजिक छ, सधैँ साथ छ, उसको कुरा अरूलाई भन्नु, आफ्नै परिवारको कुरा काट्नु, आफ्नै श्रीमान आफ्नै श्रीमतीको कुरा काट्नु, यो त जीवनलाई नर्क बनाउनु हो। त्यसकारण सचेत बनाऊ। बोल्न मन लाग्छ, कति कुराहरू चित्त बुझ्दैन, हामी भन्छौँ, स्वाभाविक हो। तर केही पनि कुरा अरूको अगाडि व्यक्त गर्नुभन्दा पहिला एउटा कुरा सजग ल, यो मेरो परिवारको कुरा हो कि होइन? परिवारको कुरा हो भने सजग भइहालौँ, भन्नुहुन्न। किनभने परिवारको कुरा भन्नु भनेको आफ्नो कमजोरी भन्नु हो। अरूले भेद पाउँछ, परिवारको रहस्य पाउँछ, तपाईँको इज्जत बढ्दैन, घट्छ, तपाईँको शक्ति क्षीण हुन्छ। अरूले बुझ्छन्, यो मान्छेको त घरमै झगडा छ, घरमै मेल छैन, अब यसले के गर्न सक्छ र? तपाईँलाई कमजोर देख्छन् सबैले, र एउटा घरमा पनि मिलाएर बस्न नसक्ने भनेर तपाईँको इज्जत बढ्दैन, बेइज्जती चाहिँ हुन्छ। त्यसैले आफ्नो परिवारको गोप्यता, परिवारभित्रका कुराहरू, परिवारभित्रका व्यक्तिहरूका अवगुणहरू कहिल्यै पनि बाहिर सेयर गर्नुहुन्न, अरू कसैलाई भन्नुहुन्न। यसले जीवनमा ठुलो सङ्कट निम्त्याउँछ। दोस्रो, आत्मा प्रशंसाबाट बच्नुपर्छ। आफ्नो प्रशंसा गर्ने कि कहीँ मैले सम्मान पाएँ, इज्जत पाएँ, कसैले मलाई केही गर्यो, राम्रो गर्यो, अनि भन्दै हिँड्ने, मलाई त फलानाले यत्रो इज्जत दियो, सम्मान दियो, मैले यस्तो गरेका थिएँ, यति राम्रो काम गरेका थिएँ। हामी सुनाउँछौँ नि, आफूले गरेका राम्रा कामहरू अरूलाई सुनाउँछौँ। यसले हाम्रो इज्जत बढ्दैन, हामी चाहिँ इज्जत बढ्ला भन्ठान्छौँ। मैले यो यो राम्रो काम गरेँ नि भनेर भन्यो भने त्यो मान्छेले इज्जत गर्ला भन्ने हामीलाई लाग्छ। यसले इज्जत बढ्दैन, उल्टो बेइज्जती चाहिँ हुन्छ। आत्मप्रशंसा यसले इज्जत दिँदैन। आत्मप्रशंसा गर्ने मानिस कसैलाई मन पर्दैन। आफ्नो बढाइ आफै गर्ने मान्छे कसैलाई मन पर्दैन। तपाईँ राम्रो गर्नुहोस् न, बढाइ त अरूले गरिहाल्छन् नि। राम्रो गर्नुभएको छ भने मैले राम्रो गरेँ भन्नुपर्छ र सूर्य उदाइसकेपछि सूर्यले म उदाएँ है उज्यालो भयो हेर भन्नुपर्छ र सारा जगत उज्यालो हुन्छ, देखिहाल्छ नि। सूर्य उदायो सबले थाहा पाउँछन्, सूर्यले भन्नु पर्दैन म उदाएँ भनेर। राम्रो काम गरेपछि सारा जगतले देखिहाल्छ नि, भन्नुपर्छ र मैले राम्रो गरेँ भनेर। सूर्यले भनेको छ र म उदाएँ भनेर। राम्रो गर्ने मान्छेले मैले गरेँ भन्दै हिँड्दैन, र जसले मैले यो गरेँ त्यो गरेँ भन्दै हिँड्छ त्यसले गरेको छैन भन्ने चाहिँ बुझिन्छ। अथवा गर्यो भने पनि पहिलोपटक गरेछ यसले, योभन्दा अगाडि राम्रो काम गराएर हिँड्छ, पहिलोपटक गर्न पाएछ। जे पनि पहिलोपटक हुँदाखेरि एकदमै हुन्छ नि त, कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ हुन्छ। अब आज पनि त्यही भयो, भोलि पनि त्यही भयो, पर्सि पनि भने कसलाई भन्न मन लाग्छ र लाग्दै लाग्दैन नि। त्यो आकल झुकल राम्रो काम गर्ने व्यक्तिलाई खुब आत्मप्रशंसा गर्न मन लाग्छ, मैले यो गरेँ। अब जीवनमा कहिल्यै सम्मान पाएको छैन कसैसँग, एउटा सम्मान पायो भने भन्न मन लाग्छ, मैले यति सम्मान पाएँ, यस्तो पाएँ, मैले मेडल पाएँ, मैले प्रशंसा पत्र पाएँ भन्न मन लाग्छ। तर जसले सधैँ सम्मान पाइरहेको छ, प्रशंसा पाइरहेको छ, उसलाई सामान्य लाग्छ, उसले भन्दैन। त्यसकारण मैले पाएँ भन्नु भनेको मैले बल्ल बल्ल पाएँ, थोरै मात्रै पाएँ भनेर भन्नु हो। यसले इज्जत कहाँ बढाउँछ र, उल्टो घटाउँछ। मैले कहीँ पनि सम्मान इज्जत पाएँ दुनियाँले थाहा पाइहाल्छ नि, आफूले व्यक्त गर्नुहुन्न। कहिल्यै पनि आत्मप्रशंसामा शब्द नखर्चिने, नबोल्ने। अरू कुरा बोल्नु परे ठिक छ, तर आत्मप्रशंसा नगरौँ, आफ्नै प्रशंसा आफैले नगरौँ। यसले हाम्रो इज्जत घटाउँछ, बढाउँदैन। र मानिसले हामीलाई तौलिने मौका पाउँछन् कि यो कस्तो हो भनेर तौलिने मौका पाउँछन्। त्यो मौका दिनु भनेको यो पनि आफ्नो अपमान गर्नु हो, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तै हो। तित्राको मुखै बैरी भनेको यही हो, आफ्नै मुखले गर्दाखेरि आफ्नै इज्जत घटायो, बढाएन। तेस्रो, आफूले पाएको अपमानको चर्चा पनि कहीँ नगर्ने। हामी सहानुभूति बटुल्नको लागि अरूलाई त्यस्तै कुरा गर्छौँ। हेर न, त्यसले पनि मलाई यो बेलामा यस्तो बेइज्जती गरेको थियो, यस्तो नमिठोसँग भन्यो नि मलाई, त्यसले कस्तो चित्त दुखिराखेको छ। कसैले आफूलाई अपमानित गरेको, गाली गरेको, नराम्रो गरेको कुरा हामी अरूलाई सुनाउँछौँ। यसले इज्जत घटाउँछ, बढाउँदैन। कहिल्यै पनि आफ्ना अपमानका कुराहरू गर्न योग्य छैन। जे भयो भयो, बिर्सिदिनुहोस्। नराम्रो कुरालाई कोट्याएर के फाइदा? त्यो भनेर न आफू सुखी भइन्छ, न सुन्ने मान्छेलाई मजा लाग्छ। आफ्ना असफलताका कुराहरू भन्दै हिँडेर के गर्ने? म यो ठाउँमा यहाँ असफल भएँ, यस्तो भएँ, यति दुःख पाएँ, मलाई यस्तो बिमारी छ, मलाई यस्तो रोग लागेको छ। अब रोग लागेको छ भने सहानुभूति देला कि भनेर भने होला, तर हेर्नुहोस् मलाई बिमारी लागेको छ भनेर भन्यो भने बिमारीको नजिक बस्ने रहर कसलाई हुन्छ र? जो पनि मान्छे साथी खोज्छ, स्वस्थ खोज्छ कि राम्रो मान्छे खोज्छ। रोगी मान्छेलाई कसले साथी बनाउँछ र? एकैछिन कठैबाट भन्ला, भोलिपल्टदेखि भेट्न पनि आउँदैन। त्यसकारण आफू रोगी भएको कुरा, आफूले अपमान पाएका कुरा, आफूले दुःख पाएका कुराहरू, दुःखका कथाहरू यो भन्न योग्य छैन। यतिबाट बच्ने।
आफ्नो असफलताको कथा सुनाएर कहीँ पनि इज्जत बढ्दैन। यो त जे गर्छ असफल हुँदो रहेछ भन्ने मानिसलाई पर्छ, उल्टो पाउनुपर्ने सहयोग पनि पाइँदैन। यो पहिला पहिला पनि असफल भएको, अहिले पनि सहयोग गर्यो भने फेरि असफल होला, किन गरेन भन्छ मान्छेले, गर्दैन। यो नोक्सान हुन्छ। त्यसकारण तिनवटा कुरालाई ख्याल गरौँ। अरू विभिन्न विषयमा चर्चा होलान्, कुरा गर्ने ठिक छ, तर तिनवटा विषयप्रति सजग हुने, आफ्ना परिवारका गोप्यताहरू, परिवारका कुराहरू बाहिर गर्ने, आत्मप्रशंसा गर्ने, आफूले मान पाएका कुराहरू अथवा तेस्रो आफूले अपमान पाएका या आफ्ना दुर्बलताका कुराहरू, म यो दुर्बल छु, यो कमजोर छु, यस्तो भनेर के गर्नु? दुर्बल मान्छेको कोही सङ्गत गर्दैन, दुर्बलले कुनै जिम्मेवारी पाउँदैन, काम दिँदैनन् कसैले पनि। कमजोर मान्छेलाई के काम दिनु नि? त्यस कारणले आफ्नो कमजोरीको कुरा पनि नगर्ने। यति तिनवटा विषयमा बस्न सकियो भने हामी अधिकांश जीवनमा आउने समस्याहरू अथवा आफ्नै बोलीको कारणले आउने समस्याहरूबाट हामी अलग हुन्छौँ। जीवन सहज हुन्छ, सरल हुन्छ, सबैको सहयोग पाइन्छ, अनि चाहिँ इज्जत पाइन्छ।